अहिले त नेपाली सिनेमा उद्योगमा राम्रो काम भन्दा पनि काण्डहरूको प्रतिस्पर्धा बढी छ। कसले सिनेमा राम्रो बनाउने भन्दा पनि कसले बढी काण्ड मचाउने भन्ने प्रतिस्पर्धा हाबी हुन थालेको छ। कोही बेकारको अनाप सनाप बोलेर काण्ड मचाइरहेका छन्, कोही मुद्दा हालेर काण्ड मचाइरहेका छन्, हुँदा हुँदा आत्महत्या समेत काण्ड बन्यो। त्यस्तै कोही चाहिँ स्ट्याटस लेखेरै काण्ड मचाइरहेका छन्। रिलिज हुन लागेको सिनेमाहरूको भन्दा बेसी चर्चा यस्तै काण्डहरूको छ। दर्शकको रोजाइ पनि काण्ड नै हुने गरेको छ। फेरि काण्ड पनि सिनेमाभन्दा बढी मसालेदार, चट्ट पिरो, सस्पेन्स सहितको हुन थालेको छ। त्यसैले अचेल सिनेमाभन्दा बेसी काण्ड नै इन्ट्रेस्टिङ हुन्छन्। कारण त्यही नै हो, हाम्रो उद्योगमा अहिले काण्ड नै बढी चल्छ। त्यसैले दर्शकसहित हामी पनि त्यसैको बढी चर्चा गरिरहेका हुन्छौँ। नमस्कार, म सुजन श्रेष्ठ। सिनेमा र सिने जगतका विविध सूचना, तथ्य र गफगाफ समेट्ने कार्यक्रम सिनेभर्समा स्वागत छ। सुरुमा राजेश हमालको कुरा गरौँ। राजेश हमाल नेपाली सिनेमा उद्योगमा लामो समयसम्म एकछत्र राज गरेका अभिनेता हुन्। उनको टाउको राखेपछि सिनेमा चलिहाल्ने समय पनि थिए। राजेश हमालको त्यस बेलाको त्यो क्रेज अहिलेको नयाँ पुस्तालाई त्यति जानकारी नहुन सक्छ, तर राजेश हमाल अहिलेको पुस्ताको पनि प्रिय छन्। हमालको सिनेमा नहेरेकाहरू पनि हमालको फ्यान छन्। हमाल ठुलो स्टार हुन् भन्ने कुरा सबैजसोलाई थाहा छ। धेरैले राजेश हमाललाई महानायक पनि भन्ने गर्छन्। त्यसो त आधिकारिक रूपमा राज्यबाट त्यस्तो कुनै उपाधि दिइएको छैन, तर हमाललाई सुरुमा एक टेलिभिजन कार्यक्रम र त्यसपछि एक संस्थाले महानायकको उपाधि दिइएको थियो। त्यसबेलादेखि नै उनी महानायकको रूपमा परिचित छन्। सायद जनताले पनि महानायक मानेकैले होला। राजेश हमालको बारेमा नराम्रो बोल्ने, नराम्रो लेख्ने छुट कसैलाई छैन। यो छुट राजेश हमाल आफैले नदिएका भने होइनन्, यो छुट राजेश हमालका फ्यानले नदिएका हुन्। अभिनेता द्वय धीरेन शाक्य र राजेश हमाल बीचको शीतयुद्ध त धेरैलाई थाहा नै होला। अग्रजहरूले भनेको कुरालाई मान्ने हो भने धीरेनले एक कार्यक्रममा राजेश हमाललाई चिन्दिन भनेका थिए। त्यसबेला धीरेन चलेका अभिनेता थिए, तर धीरेनले राजेश हमाललाई चिन्दिन भनेपछि धीरेनको ओह्रालो यात्रा सुरु भएको थियो। उनले सिनेमाहरू पाउन छाडेका थिए, पाएका सिनेमाहरू पनि हलमा सुपर फ्लप भएका थिए। राजेश हमालको क्रेज त्यसबेलादेखि नै कडा थियो। उनको क्रेज धीरेनलाई भारी पर्यो। जे होस्, केही ताजा या भनौँ धेरै पुरानो भइ नसकेको कुरा गर्ने हो भने अभिनेत्री तथा निर्देशक दिपाश्री निरौलाले राजेश हमालको बारेमा टिप्पणी गरेकी थिइन् केही वर्ष अगाडि। दिपाले राजेश हमालको महानायक पदवीलाई स्वीकार गर्न हिचकिचाएकी थिइन् र राजेश हमाल हुनुहुन्छ र भनेकी थिइन्। राजेश दाई मात्र महानायक बन्नुभयो, प्रोड्युसर डाइरेक्टर महानायक भएनन् भन्दै हमालको आलोचना गरेकी थिइन् दिपाले। राजेश हमालले सानो सानो रोलमा सिनेमा गरेर दर्शकलाई झुक्काएको पनि भनेकी थिइन्। आवेशमा धेरै चिज बोलेकी दिपाले राजेश हमाल राम्रो अभिनेता भएको र आफूले आदर गर्ने व्यक्ति भएको भन्दै तारिफ पनि गरेकी थिइन्। यस्तै उनले विषम परिस्थितिमा केही नबोल्ने केही नगर्ने भन्दै महानायक हुनुहुन्छ र भनेर पनि टिप्पणी गरेकी थिइन्। महानायक भएपछि आफ्नो दायित्व पुरा गर्नुपर्ने उनको भनाइ थियो। तर राजेश हमालको क्रेज दिपालाई भारी पर्यो। कुरा के भने नराम्रो भनेको चिज मात्र भाइरल भए, त्यसपछि के चाहियो, दिपाश्रीमाथि गालीको बर्सात भयो। दिपालाई भन्न हुने नहुने सब थोक भने हमालका फ्यानले। यस्तो आलोचना भयो कि उक्त विषयमा दीपकराज गिरी समेत मुछिए। दीपकलाई अहिलेसम्म पनि महानायक भनेर जिस्काउँछन् दर्शकले, अनि दिपालाई महानायिका। दिपा दीपकको पुरानो टिम पनि महानायक काण्डले नै तोडियो। सोही काण्डपछि जितु नेपाल टिमबाट छुट्टिए, किनकि उक्त विषय राष्ट्रिय विषय जस्तै बनेको थियो। अब राजेश हमाल जस्तो स्टार नेपाली सिनेमा उद्योगले नपाउने भन्दै दिपा दीपकको झन्डै उठीबास लाग्यो। गालीको बर्सातले दिपा निकै निराश भइसकेकी थिइन्। विवादको बीचमा उनले दिएको एक अन्तर्वार्तामा उनी धरधरी रोएकी समेत थिइन्। अब दीपक दिपाको सिनेमा चल्दैन, सिनेमा उद्योगबाट पलायन हुन्छन् भन्ने सम्मका प्रक्षेपण भए। खैर, विवादपछि पनि उनीहरूको सिनेमा छक्का पन्जा चार भने मजाले चल्यो। महानायक काण्डमा धेरैजना फसिसकेका छन्। अहिले अभिनेत्री उषा रजकले राजेश हमालको अभिनयको बारेमा टिप्पणी गरेपछि उनको चर्को आलोचना भइरहेको छ। उनले राजेश हमाललाई ओभररेटेड एक्टर भनेकी थिइन् एक कार्यक्रममा। एक्टिङ र डान्समा पनि उनको टिप्पणी थियो। सामाजिक सञ्जालमा यस्तै क्लिपहरू भाइरल भए। उनीमाथि पनि दिपामाथि झैँ राजेश हमालका फ्यानहरू खनिए। खनिए पनि यसरी कि उनले सामाजिक सञ्जालबाट माफी समेत माग्नु पर्यो। माफी माग्दै उनले भनेकी छन्, मैले गरेका टिप्पणी कमेडी कार्यक्रममा गरिएका थिए र ती टिप्पणीलाई कहिल्यै गम्भीरतापूर्वक लिइने अपेक्षा थिएन। उहाँको बौद्धिकताबाट प्रेरित मैले हाम्रा महानायकको बारेमा, उहाँको महान कार्य र योगदानको बारेमा धेरै राम्रा कुराहरू पनि भनेकी थिएँ, तर मेरै दुर्भाग्यवश ती अभिव्यक्ति डिजिटल तारहरूबीच कहीँ कतै हराए। माफी मागेपछि पनि उनलाई गालीको कमी भएको छैन। उनीमाथि गालीको बर्सात जारी छ। यस्ता यस्ता गाली छन् नि, के भन्नु। राजेश हमाल बौद्धिक अभिनेता भनेर चिनिन्छन्, तर उनको फ्यानहरू गिर्नुसम्म गिरेर गाली गर्छन्, असभ्य छन्। जे होस्, उषाले अहिले आफ्नो फेसबुक प्रोफाइल लग समेत गरेकी छन्। उनको पेज मात्र अन छ। पेजमा उनले भावुक हुँदै अर्को स्टेटस पनि लेखेकी छन्। आफूलाई निकै टर्चर भएको भनेकी छन्। आफू धेरै रोइरहेको उनको भनाइ छ। सुसाइडका कुरादेखि राजेश हमालको फ्यान यस्तो निच हुन सक्दैनसम्म भनेकी छन्।
आज मलाई दुःख लागेको छ, रोएकी छु। सामाजिक सञ्जालमा सधैँ हाँसो खुसीको फोटो हाल्ने हाम्रो समाजमा आज मैले असली अनुहार देखाउने निर्णय गरेँ। सत्य बोल्दैछु। धेरैले समर्थन गरे, साथ दिने सबैलाई धन्यवाद। म एक्लै छैन भन्ने महसुस भएको छ। तर एक वर्गलाई भने कहाँ कहाँ लागेछ नराम्ररी। हो, बिराए सायद। प्रश्न, मैले त्यस्तो के भनेर नेपाली दाजुभाइ ममाथि यसरी खनिनुभयो? शब्द यस्तो प्रयोग भयो कि कहिले नसुनेको नीच शब्दहरूको अर्थ बुझ्न गुगल गर्नु पर्यो। पढ्नु हुन्न थियो कमेन्ट, तर दर्शकसँग सधैँ एकै तहमा सम्बन्ध राख्न रुचाउँछु। राजेश दाईको फ्यान यस्तो नीच हुन सक्दैन। म धेरै बलियो छु त यो घृणाको असर छ। यस्तो घृणाले भरिएको भाषा जताततै अरू धेरैलाई प्रयोग गरेको देखिन्छ। सबैले कहाँ सहन सक्छ? अनि सुसाइड रेट 72% बढ्दैन त नेपालमा? गत 10 वर्षको तथ्याङ्क। भोलि कसैको छोराछोरी यही घृणाको शिकार नबनुन्। आज एक्लाई मायाको नजरले हेरिदेऊ, रिस नै उठे पनि। भोलि तिम्रो घर घरमा तिम्रै दाजुभाइ बहिनीलाई त्यही लक्षण लाग्नेछ। ठिक छ, म बेहोर्न तयार छु। घरमा घटस्थापनाको दिन पूजा गर्न कुरिरहेका छन्। कैयौँ नेपालीको झैँ मेरो बच्चाको बुबा विदेशमा हुनुहुन्छ, उसको कोही भनेको मै हो। एकै क्षणमा आँसु पुसी बच्चालाई हँसिलो अनुहार देखाउनु छ। मैले जानेको कर्मको फलको परिभाषा अनुसार आँसुको पैँचो आँसुले तिरिन्छ, तर सतीको सरापले पुगेको छ। मेरो सबै राम्रा धर्म जम्मा गरी ईश्वरलाई यो हुनुबाट रोक्न प्रार्थना गर्दछु। सबैको मङ्गल होस्।
कसैको बारेमा बोल्नै नपाइने, कसैको टिप्पणी गर्नै नपाइने, यस्तो पनि हुन्छ। अनि अरूले नराम्रो भनेको सहन नसक्नेहरू आफूले पनि त्यस्तो निच भएर नराम्रो भन्न सुहाउँछ। लोकतन्त्रमा कानुनको घेराभित्र रहेर कसैको पनि कसैले पनि टिप्पणी गर्ने अधिकार हुन्छ, तर केही पब्लिक फिगरहरूको बारेमा थोरै पनि टिप्पणी गर्ने अधिकार कसैलाई छैन। बोल्यो कि पोल्यो। यस्तै राजेश हमालको बारेमा कसैले पनि सामान्यभन्दा सामान्य टिप्पणी गर्यो भने उसको खैरात छैन, बसी खान दिँदैनन् फ्यानले। हमालको कमजोरी र महानायक भन्ने पदवीको बारेमा टिप्पणी गरेपछि सकियो, खेल खतम। यसरी धेरै कलाकर्मी नै महानायकको महाजालमा, यसको गलत अर्थ नलाउनुहोस्, मैले भन्न खोजेको महानायक भन्ने पदवीको जालमा धेरै फसिसके। त्यसैले धेरैजना महानायकको विषयमा बोल्नु पर्यो भने आफूलाई सम्हालेर बोल्छन्। यसले राजेश हमाललाई कहिल्यै महानायक भन्दैन भनेर मैले पनि कति गाली खाइसकेँ। म त राजेश हमाललाई एक सुपरस्टारको रूपमा चिन्छु। महानायक भनेको के हो मलाई थाहा छैन। मेरो विचारमा महानायक त सिनेमाभित्र मात्र हुने हो, वास्तविक जीवनमा त सुपरस्टार हुनुपर्ने हो। त्यसैले मैले नभनेको। मेरो नजरमा राजेश हमाल नेपालकै सबैभन्दा ठुलो सुपरस्टार हुन्। उनको नाम नै काफी छ, महानायक भनिराख्नुपर्छ। खैर, अब अनमोल केसीको कुरा। विवादपछि अभिनेता अनमोल केसीले धमाधम काम सुरु गरेका छन्। उनले सलोन बस्नेत र सलिनमान बानियासँग सम्भवतः केही नयाँ काम गर्दैछन्। गत हप्ता अनमोल, सलिन र सलोनले गोदावरीमा भेटघाट गरेका थिए। भेटघाटपछिको उनीहरूको तस्बिर सलोनले सामाजिक सञ्जालमा राखेका थिए। उनले क्याप्सनमा कुकिङ भनेर लेखेका छन्। यसको मतलब उनीहरूबीच केही न केही त पाक्दैछ। अनमोलले पनि उक्त तस्बिरलाई स्टोरीमा सेयर गरेका थिए। यता अनमोलले सिनेमा फर्की फर्कीको वर्कसप पनि सुरु गरेका छन्। आइतबार उनले फर्की फर्कीको वर्कसप जोइन गरेका हुन्। आउँदो तिहारको लक्ष्मी पूजाको दिनबाट छायाङ्कन सुरु हुने सिनेमाको वर्कसप सुरु भएसँगै रिलिज मिति पनि तय भएको छ। 2081 सालको जेठ 11 गते सिनेमा रिलिज हुने भनिएको छ। अनमोलको राजी खुसीमै रिलिज मिति तय गरिएको निर्माता रोहित अधिकारीले हामीलाई बताएका छन्। सुयोग गुरुङले निर्देशन गर्ने सिनेमामा जसिता गुरुङ, रवि काफ्ले र समृद्धि अर्यालको मुख्य भूमिका रहनेछ।
अब भस्मे डनको कुरा। आउँदो शनिबारबाट सिनेमा पशुपति प्रसाद 2 भस्मे डन प्रदर्शनमा आउँदैछ। सिनेमाले दर्शकमा ठूलो अपेक्षा जगाएको छ। पशुपति प्रसाद सुपरहिट सिनेमा 7 वर्ष अघि रिलिज भएको पशुपति प्रसादले दर्शकमाझ निकै राम्रो छाप छोडेको थियो। भस्मे डन भन्ने पात्र कहिल्यै पुरानो भएन। दर्शकले वर्षौं नबिर्सिएको सिनेमा पनि हो पशुपति प्रसाद। विपिन कार्कीको लागि पशुपति प्रसाद कोसे ढुङ्गा साबित भएको थियो। वर्षा शिवकोटीदेखि खगेन्द्र लामिछानेसम्मको उदय भयो पशुपति प्रसादबाट। दिपेन्द्र के खनालको निर्देशकीय यात्रा पशुपति प्रसादबाटै चम्कियो। उनको यो पाँचौं सिनेमा थियो। त्यही पशुपति प्रसादको सिक्वेल आउँदा दर्शकमाझ उत्साह हुनु स्वाभाविक हो। अभिनेता विपिन कार्कीको लागि पशुपति प्रसाद 2 भस्मे डन अझ विशेष छ, किनकि यो वर्ष मात्र विपिन कार्की स्टारर सिनेमा प्रसाद 2 र एक भगवत गीता बक्स अफिसमा असफल भइसकेको छ। अभिनयको तारिफ पाएका विपिनले बक्स अफिसमा दर्शकको माया पाउन सकेनन्। त्यसैले पनि विपिनका लागि पशुपति प्रसाद 2 अग्नि परीक्षा जस्तै हो भन्दा फरक नपर्ला। तर हलमा दर्शकको राम्रो चाप देखिने धेरैको प्रक्षेपण छ।
आउँदो शनिबारबाट दिपेन्द्र के खनाल निर्देशित सिनेमा पशुपति प्रसाद 2 भस्मे डन प्रदर्शनमा आउँदैछ। पशुपति प्रसादको चर्चित पात्र भस्मे डनको कारण पनि सिनेमा दर्शकमाझ प्रतीक्षित छ। यो सिनेमाले बम्पर व्यापार गर्ने प्रक्षेपणहरू भइरहेको छ। सिनेमाको सार्वजनिक भएको गीतहरू प्रेम शरणम र दुई चोल्टी बाटनले निकै राम्रो प्रतिक्रिया पाएको छ भने सिनेमाको ट्रेलरले पनि राम्रो प्रतिक्रिया पाइरहेको छ। दर्शकको प्रिय पात्र भस्मे डनलाई 7 वर्षपछि नयाँ स्वरूपमा देख्दा दर्शक उत्साहित हुनु स्वाभाविक हो। यो सँगै सिनेमासँग दर्शकले ठूलो अपेक्षा पनि राखेको छ। त्यसैले पनि सिनेमाको निर्देशक र विशेषतः अभिनेता विपिन कार्कीलाई पशुपति प्रसादकै चुनौती छ। दर्शकको हाई एक्सपेक्टेसन पूरा भएन भने सिनेमालाई सङ्कट हुन सक्नेछ। पशुपति प्रसादको साख पशुपति प्रसाद 2ले जोगाएन भने दर्शक भड्किने देखिन्छ। तर पनि सिनेमाले बम्पर ओपनिङ गर्ने छाटकाट भने देखाइसकेको छ। अग्रिम बुकिङ खुला भएको हलहरूमा सिनेमाको राम्रो बुकिङ भइरहेको छ। यता सिनेमालाई परदेशी 2 को च्यालेन्ज पनि छ। परदेशी 2ले उत्साहजनक व्यापार गरिरहेको छ। राम्रो वर्ड अफ माउथ भइरहेको सिनेमाले दोस्रो हप्ता पनि राम्रो व्यापार गर्न सक्ने प्रक्षेपण छ। सँगैमा साउथको प्रतीक्षित सिनेमा लियो र बलिउडको गणपत पनि रिलिज हुँदैछ। यिनीहरूले कस्तो व्यापार गर्छ त्यसको प्रभाव पनि पशुपति प्रसाद 2लाई पर्ने देखिन्छ। त्यसैले पनि पशुपति प्रसाद 2 को मुख्य नारा नै आफ्नो दशैं आफ्नै फिल्म राखिएको छ। बुकिङ खुलिसकेका हलहरूमा भने भस्मे डन नै प्राथमिकतामा छ। विश्वभरि प्रदर्शन हुन लागेको सिनेमाको नेपाली वासीहरू भएको धेरै शहरका सोजहरू सोल्ड आउट हुन थालिसकेको छ। विभिन्न देशहरूमा सिनेमाको राम्रो चहल पहल भइरहेको निर्देशक दिपेन्द्र के खनालले बताएका छन्। जे होस्, दिपेन्द्र के खनाल निर्देशित सिनेमामा विपिन कार्कीसँगै स्वस्तिमा खड्का र सौगात मल्लको मुख्य भूमिका छ। 7 वर्षपछि भस्मेको जीवनमा सुनले सुख ल्याउँछ कि दुःख, डर देखाउने र डराउनेको खेल कस्तो हुन्छ, जीवन र मृत्युको भेल कसरी बग्छ, भस्मे आखिर कस्तो बाध्यतामा पर्छन्, सिनेमाले यो सब कुराको जवाफ दिनेछ।
दशैंलाई नै लक्षित गरेर रिलिज भएको सिनेमा परदेशी 2ले चित्त बुझ्दो दर्शक पाइरहेको छ। सँगैमा रिलिज भएको बासिन्जी र कौशिक भने हलमा टाट पल्टियो। परदेशी 2ले उत्साहजनक व्यापारसँगै दर्शकबाट राम्रो प्रतिक्रिया समेत पाइरहेको छ।
छोराछोरी बाहिर हुनेहरूलाई त भित्र गाँठो पर्यो।
एकदम राम्रो, धेरै रुनु भयो छु, हेर्नु न, एकदम भावुक बनाउने वाला।
एकदमै राम्रो छ। अब प्रकाश भाइको नयाँ मुभी होइन, त्यो माथि पनि रोल एकदम राम्रो,
एकदम पुरै भावुक।
लास्टमा सबैजना प्रकाश दिदी सबैजनासँग सुट्नु भयो नि त।
हलमा प्रकाश सपुतको क्रेज देखियो। वर्षा शिवकोटी र केकी अधिकारीको अभिनयले तारिफ पाइरहेको छ। राम्रो वर्ड अफ माउथका कारण पनि सिनेमाले अझ व्यापार गर्न सक्ने देखिएको छ। सिनेमाको शुक्रबार भएको स्पेसल स्क्रिनिङमा उपस्थित हरिवंश आचार्यदेखि दीपकराज गिरीले समेत सिनेमाको र कलाकारको तारिफ गरेका थिए।
यी तपाईँका क्यामेराले अहिले मेरो चित्र खिच्न सक्ला, तर सिनेमा हेरेपछि मेरो मनभित्र के दौडिरहेको त्यो खिच्न सक्दैन।
साँच्चीकै मनपर्ने फिल्म बनेको छ परदेशी 2। नारायण रायमाझी दाईले निर्देशन गर्नुभएको यो फिल्म अनि संस्कार, प्रकाशजीको भूमिका संस्कार है, रुवायो धेरै नै।
यो फ्लेभरको चलचित्र नेपाली समाजमा नेपाली लोक संस्कृति मन पराउने मान्छेले यसलाई पक्कै पनि मन पराउनु हुनेछ।
इभन हाम्रो हरिवंश दाई पनि रुनु भएको थियो। म हरिवंश दाई र म सँगै थियौँ।
हाम्रो मनोज गजुरेलजी हामी सँगै थियौँ त, उहाँहरू पनि आँसु झार्नुभयो, भाउजूले आँसु झार्नुभयो।
हाम्रै आफ्नै टाइपको अर्ग्यानिक प्रस्तुतिकरण छ, हेरिदिनुहोस्, माया गरिदिनुहोस्।
जे होस्, माहौल दसैँको छ। नेपाली सिनेमाको लागि दसैँ विशेष हुन्छ। दसैँलाई ठुला ब्यानरका मेकर्सले जहिले आँखा लगाउँछन्। कसले दसैँको डेट अगाडि नै बुक गर्ने भन्ने प्रतिस्पर्धा चल्छ। दसैँ नेपालीहरूको महान चाड भएकाले पनि यस्तो भएको। नेपालीहरूको महान चाड दसैँमा धेरैको लामो बिदा हुन्छ। त्यसैले पनि बिदामा सिनेमा रिलिज गर्दा, अझ उत्सव मनाइरहेको समयमा सिनेमा रिलिज गर्दा चल्न सक्ने सम्भावना भने धेरै हुन्छ। तर सिनेमा चल्नलाई सिनेमा नै राम्रो चाहिँ हुनैपर्छ। दसैँ तिहारलाई धेरै वर्ष कब्जा गरेका दीपक दिपाले अर्को वर्षको दसैँ पनि बुक गरिसकेका छन्।
अर्को दसैँमा चाहिँ हामी अहिले स्क्रिप्टमा छौँ, अब कमसेकम अझै 5-6 महिना स्क्रिप्टमा लाग्छ। अनि त्यसपछि अर्को दसैँमा चाहिँ फेरि हामी सिनेमाको नाम चाहिँ अहिले अहिले जाने हुँदा के थाहा, छक्का पन्जा 5 हुनसक्छ। हामी त फेरि अलिकति
लास्टको दिनमा मात्रै
थाहा हुन्छ, जो छक्का पन्जा 5 पनि हुनसक्छ।
यति भनिदिएपछि अब अर्को वर्षको दसैँमा सिनेमा रिलिज गर्ने कसैले आँट गर्दैनन्। जे होस्, दसैँ हुने अनि गीत सङ्गीत नहुने यस्तो पनि कहीँ हुन्छ? हरेक वर्ष दसैँ लक्षित गीतहरू सार्वजनिक हुन्छन्। थुप्रै नेपाली सिनेमाहरूमा दसैँ विशेष गीतहरू समावेश छन्। कति रमाइला खालका छन्, कति इमोसनल, र केही यस्ता गीतहरू छन् जुन हरेक वर्ष दसैँमा बज्ने गर्छन्। अब नेपाली सिनेमामा समावेश चर्चित 5 दसैँ गीतहरूको चर्चा गरौँ। कोदो फुल्यो बारीमा लरिलै, धानको बाला झुल्यो खेतैमा, कति राम्री देखिन्छ उपरिलै, जमरा र रातो टिकैमा।
पिँढीमा बसी औँला भाँची छोराको आउने दिन गन्दै थिइन्। दशैंको दिन ती बुढी आमै आइपुग्दा छोरो दङ्गै छिन्। सुपरहिट सिनेमा मुगलानमा समावेश सदाबहार गीतको छोटो अंश हो यो। यो यस्तो गीत हो जुन गीत हरेक दशैंमा बजिरहेको हुन्छ। गीतमा कोदो फुलेको, धानको बाला झुलेकोदेखि रातो टीका, जमरा र विदेशबाट छोरो फर्किएको प्रसङ्गहरू समावेश छन्। दशैं नजिकिँदै गर्दा गाउँ, सहर, विदेशमा बस्ने नेपालीहरूले सुन्ने र दशैंलाई महसुस गर्ने गीत हो यो। यो गीत कहिल्यै विस्थापित नहुने गीत मध्येमा पर्छ। यसपालिको दशैंमा पनि यो गीत घन्किन थालिसकेको छ। लोकनाथ सापकोटाले लेखेको गीतलाई सुरेश अधिकारीले सङ्गीत दिएका हुन्। गीतमा दिपा झा, उदित नारायण झा, नारायण लामा र जुना प्रसाईको स्वर सुन्न सकिन्छ। तुलसी घिमिरे निर्देशित सिनेमा लहनामा समावेश नौरथाको दियो बाती बोलको गीत पनि निकै चर्चित छ। गीतमा टीकाको मन्त्रदेखि फुलपातीसम्मको सन्दर्भ र विदेशमा बस्ने आफ्नो मान्छेलाई सम्झिएको सम्मका प्रसङ्ग छ। वर्ष दिनको चाडबाड दुःख भुल्ने बहाना, परदेशैमा सम्झिनेलाई पुर्याइदेऊ है सम्झना बरिलै गीतको सानो अंश हो यो। गीतमा अभिनेत्री निरुता सिंह र अभिनेता उत्तम प्रधान फिचर छन्। गीतको शब्द तुलसी घिमिरे लेखेका हुन् भने सङ्गीत सचिन सिंहले भरेका हुन्। गीतमा दिपा झा र थुप्तेन भुटियाको स्वर छ। अर्को हिट सिनेमा अल्लारेमा समावेश रातो टीका निधारमा टलक्क टल्कियो पनि हरेक दशैंमा सुनिने गीत हो। अशोक शर्माले निर्देशन गरेको सिनेमामा समावेश गीत दशैं गीत भने होइन, तर पनि यो गीत रातो टीका निधारमा भन्ने हुक लाइनले गर्दा दशैं गीतको रूपमा स्थापित भयो। अभिनेता राजेश हमाल र अभिनेत्री करिश्मा मानन्दरले गीतमा नृत्य गरेका छन्। सहदेव ढुङ्गानाको शब्द रहेको गीतमा उमेश पाण्डे र रमना श्रेष्ठको स्वर छ। शम्भुजित बास्कोटाले गीतमा सङ्गीत भरेका हुन्। रातो टीका निधारमा नाम लिएर निर्देशक अशोक शर्माले सिनेमा समेत बनाइसकेका छन्। यो सिनेमामा भने गीतलाई दशैं गीतको रूपमा प्रस्तुत गरिएको छ। प्रमोद खरेल र मेलिना राईको स्वर रहेको गीतमा अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाह र अभिनेता अङ्कित शर्माले नृत्य गरेका छन्। दशैंमा धेरै सुनिने मध्येको अर्को गीत सिनेमा मन मन्दिरमा समावेश रातो टीका दशैंको जमरा पनि हो। युवराज लामा निर्देशित सिनेमाको गीतमा अभिनेता राजेश हमाल र अभिनेत्री निरुता सिंहले ठुम्का लगाएका छन्।
गीतमा दशैंको प्रसङ्ग भने कम समावेश छ, तर पनि यो गीत दशैं गीतकै रूपमा स्थापित छ। रातो टीका दशैंको जमरा भन्ने लाइन बाहेक दशैंका अन्य शब्दहरू भने समावेश छैनन्। डान्सिङ नम्बर गीतमा शम्भुजित बास्कोटाको स्वर र सङ्गीत रहेको छ भने स्वरमा शम्भुजितलाई साधना सरगमले साथ दिएकी छन्। यस्तै परदेशीको पीडा बोल्ने यसपालि पनि परदेशमै बित्ने भो दशैं तिहार गीत पनि धेरै सुनिने गीत हो। यो गीत नेपालमा भन्दा विदेशमा बढी सुनिने गर्छ। देशदेखि विदेशसम्म सिनेमाको गीत हो यो। विदेशमा बसेका नेपालीहरूले दशैं मनाएको र दशैंमा नेपाल सम्झिएको सन्दर्भहरू गीतमा समावेश छ। गीतमा रामकृष्ण ढकालको स्वर छ। इमोसनल गीतमा अभिनेता निखिल उप्रेती लगायतका कलाकार देखिएका छन्।
यो सँगै गायक सुगम पोखरेलको दसैँ तिहार बोलको गीत पनि खुब चर्चित छ। यो गीत पनि दसैँ तिहारमा सर्वाधिक सुनिने गीत मध्येमा पर्छ। बादल परसाईको यसपालि दसैँमा ठुलो दाई आउने रे बोलको गीत पनि निकै चर्चित छ। जे होस्, यहाँहरूलाई पनि महान चाड दसैँको हार्दिक शुभकामना। अब अर्को प्रसङ्ग, अभिनेत्री रेखा थापाले कमब्याक गर्ने सिनेमा उपहारको यति बेला खुबै चर्चा छ। केही वर्षको ग्याप र पछिल्ला केही सिनेमाको असफलतापछि रेखा थापाको कमब्याक कस्तो हुन्छ भन्ने कौतूहलता सबैलाई छ। रेखासँगैका अभिनेत्रीहरू कोही कता कोही कता पुगिसके, भएकाहरूको सिनेमामा सशक्त उपस्थिति छैन। त्यसो त नेपालमा 10-15 वर्ष काम गरिसकेपछि हिरोइनहरू रिटायर हुन्छन् भनिन्छ। रेखाको हकमा भने त्यस्तो भएको छैन। रेखाले रिटायर्ड हुने छाँटकाँट भन्दा पनि अझै केही वर्ष सिनेमा उद्योगमा राज गर्ने छाँटकाँट देखाएकी छन्। रेखाले भनेकी नै छन्, आफ्नो जीवनको सबैभन्दा राम्रो सिनेमा उपहार बनाएको छु। त्यो त सिनेमा हेरेपछि थाहा हुने नै छ। सिनेमाबाट रेखाको कमब्याक कस्तो हुन्छ? के पठान र जवान सिनेमाबाट शाहरुख खानको कमब्याक भए जस्तै रेखाको कमब्याक होला त? हुन सक्ने सम्भावना भने उच्च छ। सम्भवतः उनी नेपाली सिने जगतकै सबैभन्दा लामो समय नम्बर 1 भएर बसेकी अभिनेत्री हुन्। जे होस्, उपहार यसै वर्षको माघ 26मा प्रदर्शन हुने भएको छ। त्यसो त सिनेमा वैशाख 1मा आउने भनिएको थियो, तर फागुनमा रेखाले पहिलो सन्तानलाई जन्म दिने भएकोले सिनेमालाई माघमै रिलिज गर्न लागि हामीले जानकारी पाएका छौँ। सिनेमामा रेखा थापासँगै बेनिसा हमाल र पूजा शर्माको पनि मुख्य भूमिका छ। रमाइलो कुरा त के भने उपहारमा अभिनेत्री सुषमा कार्कीले पनि विशेष भूमिकामा प्रवेश गरेकी छन्। कन्ट्रोभर्सीमा र नेपाली मिममा जहिल्यै नम्बर 1 बनिरहने सुषमाको सिनेमा पनि प्रदर्शन नभएको लामो समय भइसकेको छ। टिकटकमा व्यस्त सुषमाको पनि उपहार कमब्याक हुनेछ। सुषमा र पूजाको खुलेआम दुश्मनी चलिरहेको थियो। उनीहरू एकअर्कालाई भनिन्छ नि फुटेको आँखाले पनि देख्न सक्दैनथे। सुषमा र पूजाको दुश्मनी यस्तो थियो कि एकअर्कालाई मिडियाबाट नै जटारो हानिरहन्थे, त्यस्तो दुश्मनी थियो। उनीहरूलाई मिलाउन रेखाले खुब प्रयास गरिन्। केही वर्ष पहिले पनि रेखाले एक कार्यक्रममा उनीहरूलाई मिलाउन प्रयास गरेकी थिइन्, तर त्यसबेला सकेकी थिएनन्। अहिले सँगै सिनेमामा अभिनय गराइन्। रेखाको यो खेल रोचक देखियो। रेखा राजनीतिमा निकै अब्बल छिन् भन्ने यसबाट पनि थाहा भयो। अरू नेताहरूले फुटको राजनीति गर्छन्, तर रेखाले जुटको राजनीति गरिन्। राजनीति गरेरै रेखाले दुई कट्टर दुश्मनलाई मिलाइन्। सुषमा र पूजाले एकअर्काको बैगुनलाई भुलेर सँगै सिनेमा खेले। उनीहरूको दुश्मनीको गोलचक्कर सकिएको छ। अब उनीहरूको साँडे होइन गाई जुधाई हुँदैन। ठिकै हो, एकै क्षेत्रमा काम गरेपछि दुश्मनी हुनु राम्रो होइन, सबैजना मिलेर अगाडि बढ्नुपर्छ। खैर, अब केही समाचार छोटकरीमा।
Television reality show the dance Yoddha battle of मुभ्सको घोषणा भएको छ। बिहिबार राजधानीमा आयोजित एक पत्रकार सम्मेलनका बीच सोको औपचारिक घोषणा गरिएको हो। यो रियालिटी सोको निर्णायक मण्डलमा कोरियोग्राफर गम्भीर विष्ट, अभिनेत्री वर्षा राउत र वाइल्ड रिपर्स क्र्यूका सुरेन राई रहेका छन्। यो सोमा भोटिङ सिस्टम राखिएको छैन। नेपाली ओटिटी प्लेटफर्म सिनेमाघर एपमा सिनेमा जारी स्ट्रिमिङ भएको छ। बडा दशैंको अवसर पारेर घटस्थापनाको दिन यो सिनेमाको स्ट्रिमिङ सुरु भएको हो। यो वर्षको वैशाखको 1 गतेबाट हलमा प्रदर्शन भएको सिनेमाले हलमा 17 करोड माथिको कलेक्सन गरेको थियो। उपेन्द्र सुब्बाले निर्देशन गरेको यस सिनेमामा दयाहाङ राई, मिरुना मगर, रोयदीप श्रेष्ठ, विजय बराल, अनिल सुब्बा लगायतको अभिनय छ। बुसान अन्तर्राष्ट्रिय फिल्म फेस्टिभल अन्तर्गतको बुसान एसियन फिल्म एकाडेमीबाट नेपाली सिनेमाटोग्राफर अमर महर्जन सम्मानित भएका छन्। ऐना झ्यालको पुतली खिचेका महर्जनले आउटस्ट्यान्डिङ प्रस्तुतिका लागि एरी अवार्ड जितेका हुन्।
प्रेमगञ्ज फेम्ड निर्देशक परीक्षित सेनले नयाँ सिनेमा निर्माणको घोषणा गरेका छन्। उनले महाराज धीराज निर्माणको घोषणा गरेका हुन्। परीक्षितकै लेखन रहेको यो सिनेमाको प्रस्तुतकर्ता विराज विष्ट हुन्। निशान भट्टराई र एलिना चौहानको स्वर रहेको जिन्सको पाइन्टमा कुर्ती सुहाको बोलको गीत सार्वजनिक भएको छ। गीतमा उरेश सिग्देलको शब्द र सङ्गीत रहेको छ। गीतमा स्मारिका ढकाल, उरेश सिग्देल, सुरेश कोइली र अनुपा कार्कीको अभिनय रहेको छ। भिडियोलाई केशवराज भट्टले निर्देशन र कोरियोग्राफ गरेका हुन्।
आजलाई सिनेभर्सको समय सकिएको छ। अर्को साता नयाँ नयाँ रिपोर्ट, गसिप र जानकारी लिएर उपस्थित हुने नै छौँ। ग्यालेक्सी 4K हेर्दै गर्नुहोला। नमस्कार।